फलाम काट्न फलामै चाहिन्छ भने जस्तै एमालेका अध्यक्ष ओलीबाला काट्न पनि ओली नै चाहिन्छ भनेर बहस भइरहेको छ साथीहरू। सेक्सी बहादुर दाई नमस्कार। नमस्ते साथीहरू, अहिले तपाईहरू दुई कानले हेर्दै हुनुहुन्छ, दुई आँखाले सुन्दै हुनुहुन्छ हावादारी समाचार। हावादारी समाचारमा म छु तपाईकै सुख दुःखको सहयात्री साथी गरिब माइलो। साथीहरू, एकछिन यो बहसलाई अन्तिमसम्म हेरिदिनु होला। आज हामीले त्यस्तो व्यक्तिसँग बहस गर्दैछौँ कि तपाईलाई हेर्न पनि मजा आउनेछ, सुन्न पनि मजा आउनेछ साथीहरू। लाइक त के भन्ने हो र, बारिसै लाग्नेछ साथीहरू। हामीले आज त्यो विषयमा बहस गर्नेछौँ कि किन जनताका प्रतिनिधिहरूले यस्तो घटनाहरू घटाउँछन् देशमा, किन हाम्रा नेताहरूले यस्तो घटनाहरू घटाउँछन् देशमा भनेर हामी बहस गर्नेछौँ साथीहरू। तपाईहरू धेरैजनालाई थाहा छ, नेपालभरिको भाइरल काण्ड एउटा मात्र छ, त्यो काण्ड हो सम्माननीय मन्त्री बिमला ओली काण्ड। अहिले सामाजिक सञ्जालभरि त्यही भाइरल भइरहेको छ, हरेक ठाउँ हरेक चोकमा त्यसैको बारेमा बहस हुँदैछ साथीहरू। हामीले पनि आज त्यही विषयमा बहस गर्नेछौँ, के भइरहेछ नेपालमा, किन यस्तो भयो, कसरी यस्तो भयो भनेर उहाँसँग बहस गर्नेछौँ। बहस गर्नुको लागि सम्माननीय मन्त्री बिमला ओलीकै घरका छिमेकी सेक्सी बहादुरलाई बोलाएका छौँ साथीहरू। हो, अहिले सामाजिक सञ्जालभरि यो पनि बहस हुँदैछ साथीहरू, फलाम काट्न फलामै चाहिन्छ भने जस्तै एमालेका अध्यक्ष ओलीबाला काट्न पनि ओली नै चाहिन्छ भनेर बहस भइरहेको छ साथीहरू। यो विषयमा हामीहरू अहिले दुधको दुध पानीको पानी गर्नेछौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला साथीहरू। उहाँसँग बहस गर्नुको लागि क्यामेराम्यान केशर राजको साथमाथि म तपाईँकै गरिब माइलो उपस्थित भइसकेका छौँ। के तपाईँहरू भिडियो हेर्नुको लागि तयार हुनुहुन्छ साथीहरू? तयार हुनुहुन्छ भने आउनुहोस्, भिडियो सुरु गरौँ। सेक्सी बहादुर दाई नमस्कार, अनि हाम्रो हावादारी बहस कार्यक्रममा हजुरलाई स्वागत गर्न चाहन्छु। नमस्कार नमस्कार नमस्कार। सबैभन्दा पहिलो प्रश्न त म हजुरलाई यो गर्न चाहन्छु, हजुरको नाम सेक्सी बहादुर किन राखियो, कसरी राखियो? यो नाम कसैले राखेको होइन, मैले आफै राखेको हुँ। यस्तो नाम किन राख्नुभयो, कसरी राख्नुभयो भनिदिनुहोस्। हाम्रा दर्शक श्रोताले हामीलाई हेरिराख्नु भएको छ, भनिदिनुहोस्। सबैले आफ्नो आफ्नो क्षमता अनुसार देशलाई चिनाएका छन्। अनि के तपाईँ सेक्स गरेर देशलाई चिनाउन चाहनुहुन्छ? हो हो, त्यही हो, त्यही हो। दुनियाँमा कतै नभएको प्रतियोगिता गर्दै हुनुहुनेछ, यहाँलाई हार्दिक बधाई छ, बधाई छ। बिमला ओलीको बारेमा अहिले चारैतर्फ चर्चा भइरहेको छ, उहाँको बारेमा केही बहस गरौँ। तपाईँ त उहाँको छिमेकी हो, केही कुरा तपाईँलाई थाहा होला नहोला, तर जति थाहा छ त्यो सबै हाम्रो दर्शकहरूको लागि भनिदिनु होला। हुन्छ हुन्छ, सोध्नुहोस्, भनिहाल्छु नि, भनिहाल्छु। सबैभन्दा पहिला यो भनिदिनुहोस् कि मन्त्रीले यस्तो गर्न पाइन्छ? जनता नै भेडा भए अरू केही गर्न सकिँदैन के? कसरी भयो जनता भेडा, कसरी भयो जनता भेडा? हावादारी कुरा गर्ने तपाईँले जनता भेडा कसरी भयो? जनता भेडा हुन्छन्? जनता भेडा हुँदै होइनन्। जनता भेडा एक होइनन्, दुई होइनन्, तीन होइनन्, जनता भेडा कसरी हुन्छन्? हावादारी कुरा नगर्नुहोस् है, हावादारी कुरा नगर्नुहोस्। फेरि हामी भोट हाल्दा चोरलाई हाल्छौँ, हामी भोट हाल्दा बलात्कारीलाई हाल्छौँ, हामी भोट हाल्दा दादागिरीलाई हाल्छौँ, अनि पछि हामी कराउँदै बस्छौँ भ्रष्टाचार गर्यो, बलात्कार गर्यो, चोरी गर्यो भनेर कराउँदै बस्छौँ। पहिले सोचौँ न, तिमीलाई भोट नहालौँ न, भोट हाल्दा नै सोचौँ न, तिमीलाई भोट नहालौँ, तिमीलाई नजिताउँ। ठिक छ, यो विषय तपाईँले क्लियर पारिदिनु भयो, मैले पनि बुझेँ, हाम्रो हेर्ने दर्शकहरूले पनि बुझ्नुभयो। चोरलाई भोट हालेपछि तिनीमाथि सत्तामा पुगेपछि चोर नै हुन्छ, भ्रष्टाचार नै हुन्छ। बलात्कारीलाई भोट हालेपछि तिनी सत्तामा पुगेपछि बलात्कार नै हुन्छ भन्ने कुरा हाम्रा सेक्सी बहादुरले बताइसक्नुभयो, तपाईँले पनि बुझिसक्नुभयो होला नि त। अब आउने चुनावमा त सोच्नु पर्ला नि त, होइन? ठिक छ सेक्सी बहादुरजी, अब अर्को प्रश्न भनिदिनुहोस् त, बिमला ओलीले जसको बुढी छ त्यसैसँग किन माया गर्नुभयो? त्यहाँ अरू कोही जुई खाएका राणाहरू थिएनन्, कोही अरू नाटाहरू थिएनन्? अनि तपाईँको पनि नाम मात्रै सेक्सी बहादुर हो, अरू कोहीसँग माया प्रेम गर्नुपर्ने नि। उहाँले किन घरबार भत्काउन चाहनुभयो? किन अर्काको बुढालाई खोज्न जानुभयो? किन हुँदैछ, के हुँदैछ? कसैले अर्काको बुढा खोज्ने, कसैले अर्काको बुढी खोज्न पाइन्छ र? पाइँदैन, पाइँदैन, त्यो त पाउँदै पाउँदैन। तर नेपाल हो, पाइँदो रहेछ नि। मेरो त नाम मात्रै सेक्सी हो, मेरो अरू केही छैन। अब कुरा आयो राणाको र राटाको। त्यो गाउँमा अरू पनि छन्, राणा पनि छन्, राटा पनि छन्, तर के गर्नु, मन्त्री हो, कसैले सोध्ने आँट गर्दैन। कि अब के हुन्छ त? सम्माननीय मन्त्री बिमला ओलीको जागिर चैट हुन्छ त?
हुँदैन, हुँदैन, केही हुँदैन। महराको पनि यस्तै घटना घटेको हो, आखिर के भयो त? तपाईँ ढुक्क हुनुहोस्, केही हुँदैन पत्रकारज्यू, तपाईँ टेन्सन नलिनुहोस्। म के भुत्रा टेन्सन लिनु, बाल भयो हामीलाई।